कानुनको अनविज्ञता क्षम्य हुँदैन मनोज जी, तपाईले त जानाजान उल्लङ्घन गर्नुभएको। मनोज जी, जरिमाना तिरेको कुरा मज्जा र खुसीको कुरा होइन, दुःख र लज्जाको विषय हो। केही दिनअघि चर्चित हास्य कलाकार मनोज गजुरेलले आफ्नो फेसबुक मार्फत गाडी चलाउँदा मोबाइल प्रयोग गरेको आधारमा 500 जरिवाना तिरेको कुरा गर्वका साथ सुनाउनु भयो। सो क्रममा 500 तिर्दा आफूलाई करोड तिरे जस्तो मज्जा लागेको पनि बताउनु भयो। सुन्दा रमाइलो लागे पनि वास्तवमा तपाई जस्तो व्यक्तिका लागि यो लाज मर्दो कुरा हो, किनकि कानुन उल्लङ्घन गर्नुभयो भन्ने थाहा हुँदाहुँदै त्यस्तो गर्नुभयो। तपाईहरू नेताहरू वा व्यक्तिलाई आलोचना गर्दा निकै तीखा व्यङ्ग्य गर्नुहुन्छ, तर आफ्नो जीवनमा भने कानुनलाई बेवास्ता गर्ने व्यवहार देखाउनु भयो। तपाईको स्ट्याटसमा अर्को कुरा पनि उल्लेख्य छ, पहिले धेरै पटक प्रभावका आधारमा उन्मुक्ति पाएको। के त्यस बेला कहिल्यै लाज लागेन? सायद लागेन होला। बरु उन्मुक्ति पाएर म खासै सामान्य होइन भनेर गर्व महसुस गर्नुभयो होला। नभएको भए त 500 जरिवाना तिर्ने दिन आउँदैन थियो। यसरी आफ्नै प्रभावमा कानुनमाथि खेलवाड गर्ने कुरा र त्यसबारे व्यङ्ग्य गर्नु यो नैतिक प्रश्न बनेको छ। तपाईको यो स्वीकारोक्तिले ठुलो मानिसले पनि कानुनलाई हल्का रूपमा लिन्छन् भन्ने सन्देश दिएको छ। फरक केवल हैसियत अनुसार देखिने रहेछ। आशा छ अब यस्ता गल्ती दोहोऱ्याउनु हुने छैन। तपाईको यो अनुभव अरूलाई सचेत बनाउन सहयोगी होस् र तपाईलाई पनि अबदेखि कानुन मान्ने जिम्मेवार नागरिक बन्न प्रेरित गरोस्।